रुखको फेदमुनि गएर आराम गरेछ। हँसिया त्यसो गर्ने एक दिन घाँस काट्न आएको त हँसिया समातेको त तातोले पोल्यो। त्यो झन् भएको भएछ। अनि एउटा बच्चुवाले के भयो मङ्गले भनेर सोधेछ। हेर्नु न, मङ्गले अनि मङ्गले मेरो हँसियाले ज्वरो आयो भनेछ।
क्रिसा कता हो क्रिसा? क्रिसाले बोलाउँथ्यो के?
अनि पानीमा लगेर डुबाइदियो, सन्चो भएछ।
क्रिसा, क्रिसा,
अनि पानी लगाएर डुबाइदियो, सन्चो भएछ।
क्रिसा।
अनि घाँस काटेछ। अनि त्यसले खोला लिएर आएछ।
कसले सिकाइदिनु भएको हजुरले भन्नुभयो?
बोला त क्रिसा भन्छ भनेको।
अनि एक दिन त्यस आमालाई नि ज्वरो आएछ।
बाबाले भन्नुभएको भन्नुभयो त्यो म्यामलाई भन्छ भनेर।
त्यसले त्यही सम्झेर खोलामा ल्याएर डुबाइदिएछ।
को? म त अघि किन्छु भनेको त भरे भाइ भुइँ भुइँ।
अनि त्यो आमा त डुबेर मर्नुभएछ।
जान्छौ तिमीहरू अहिले?
अनि त्यो झन् कि एउटा
एकछिन के नाचेर जाम्ला कि
म त्यही
बच्चुवा आएर
स्मृतिहरूको
स्मृतिहरूको नाच हेर्ने भनेको कतिखेर आऊ।
सोधेछ, के भयो मङ्गले भनेर। अनि आमाले नि खोलामा डुबाइदिएको त म त डुबेर मर्नुभयो भनेछ। अनि त्यसले हँसियाले खोलामा लगेर
यही हो तिमीले भनेको।
के अरे क्या साउन्डले चाहिँ हो।
डुबाउने आमालाई। अनि त्यसले टाउकाले अनि हस्पिटल लाने हो, ढुक्क भएपछि मङ्गले एउटा जङ्गले भनेछ। त्यही भएर डुब्न जानु पर्दाखेरि विचार गरेर जानुपर्छ।